नमस्कार। एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझलाई आउनुहोस् सुरु गरौँ।
एउटै गाउँका तीन पार्टीबाट स्थानीय, प्रदेश र राष्ट्रिय सभामा प्रतिनिधित्व भएको भन्दै तीनैजनालाई गाउँलेले एउटै मञ्चमा सम्मान गरेका छन्। मालारानी गाउँपालिका वडा नम्बर 5बाट राष्ट्रिय सभामा माओवादीबाट चन्द्रबहादुर खड्का, प्रदेश सभामा नेपाली कांग्रेसबाट निर्मला छेत्री र मालारानी गाउँपालिकाको उपाध्यक्षमा एमालेबाट प्रमिला छेत्री निर्वाचित भएको खुशियालीमा स्थानीयले खुशीका साथ सम्मान गरेका हुन्। बागीबाट नीति निर्माण तहमा पुगेको प्रतिनिधिलाई आरूखोरमा वडा कार्यालय र शान्ति मावि बागीले एक कार्यक्रमका बीच बधाई तथा सम्मान गरेको छ। सम्मानपछि बोल्ने वक्ताले बागीबाट संघीय संरचनाको तीनै तहमा प्रतिनिधित्व भएको भन्दै खुशी व्यक्त गरे। राष्ट्रिय सभा सदस्य खड्काले एउटै गाउँबाट तीनै तहमा तीन पार्टीबाट प्रतिनिधित्व गर्न पाउनु खुशीको कुरा भएको बताउँदै गाउँको विकासको लागि सबै एकजुट हुनुपर्ने बताए। शान्ति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका खड्काले बागीलाई प्राथमिकतामा राखेर नमुना गाउँ बनाउने उद्घोष समेत गरे।
शिवरात्रीको अवसरमा बागलुङमा शिव मन्दिरहरूमा पूजा गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। बागलुङ सदरमुकाममा रहेको गौरीधाम शिव मन्दिर लगायतका जिल्लाका विभिन्न स्थानमा शिव मन्दिरहरूमा बिहानैदेखि नै भक्तजनको घुइँचो लागेको थियो। हिन्दूहरूको पवित्र पर्व शिवरात्रि बागलुङमा धुमधामका साथ मनाउने क्रममा शिवजीको पूजा अर्चना लगायतका शिवरात्रि महोत्सवहरू भएका छन्। बागलुङ जिल्लाको ग्रामीण क्षेत्रमा रहेका शिव मन्दिरहरूमा समेत शिवजीको पूजा अर्चनाको साथै शिवरात्रि मेला महोत्सवको आयोजना गरिएको छ। आफ्नो मनले चिताएको कुरा पूरा होस्, शिवजी जस्तो पति पाइयोस् भनेर शिवरात्रि पर्वमा पूजा गर्ने परम्परा रहिआएको छ।
प्रणय दिवसका लागि नवजोडी प्रेमी प्रेमिकाको लागि पाल्पाको श्रीनगर बतासे डाँडा, लभ डाँडा, प्रवासको वंशगोपाल क्षेत्र र रानीमहल दरबार आकर्षकको केन्द्रबिन्दु बनेको छ। नेपाली समाजमा प्रणय दिवसको महत्व नेपाली समाजमा बढ्दै गएसँगै पाल्पाको रानीमहलको महत्व पनि दिनहुँ बढ्दै गएको हो। युवा युवतीहरू आफ्नो साँचो प्रेम भाव व्यक्त गर्न पाल्पाको रानीमहल पुग्ने गरेका छन्। प्रेम दिवस होस् वा नहोस्, प्रत्येक दिन सयौं युवा युवतीहरू प्रेमको प्रतीक रानीमहल पुगी आफ्नो प्रेम भाव व्यक्त गर्दै आएका छन्। कालीगण्डकी किनारमा रहेको रानीमहल दरबारलाई नेपाली युवा युवतीहरूले राणाकालीन समयदेखि प्रेमको प्रतीकको रूपमा मान्दै आएका छन्। राणा खडक शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा पाल्पाको कालीगण्डकी किनारमा रानीमहल दरबार निर्माण गरेका हुन्। राणा खडक शमशेरले रानी तेजकुमारीसँग अत्यन्तै प्रेम भाव रहेको थियो। रानी तेजकुमारीका हरेक इच्छा, चाहना, आकांक्षा राणा खडक शमशेरले पूरा गर्दै आएको विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको छ। अन्तिम समयमा रानी तेजकुमारीले कालीगण्डकीको उत्तर बाहिनी क्षेत्रमा आफ्नो प्राण त्याग गर्ने इच्छा राखेपछि ज्योतिषहरूलाई देखाई हाल निर्माण भएको रानीमहलको छेउमा प्राण त्याग गरेकी थिइन्। सोही स्थानमा राणा खडक शमशेरले रानी तेजकुमारीको सम्झनामा तेजमहल निर्माण गरेका हुन्। राणा खडक शमशेरले विक्रम सम्वत 1949 सालदेखि निर्माण शुरू गरेको रानीमहल दरबार 6 वर्षको अन्तरालमा विक्रम सम्वत 1955मा पूरा भएको थियो।
82औं त्रिमूर्ति शिव जयन्तीको अवसरमा शान्तिपद ब्रह्मकुमारी राजयोग सेवा केन्द्रद्वारा शान्तिपद यात्रा निकालिएको छ। बाराको कलैया महानगरपालिका नगर क्षेत्रभित्र शान्ति पद यात्रा निकालिएको थियो। शान्ति पद यात्रा सिद्धेश्वरको खेल मैदानमा भव्य कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा बालबालिका शिव पार्वतीको रूपमा नृत्य गरेका थिए। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको रिबना दिदीले भगवान सर्वव्यापी शक्तिमान रहेको बताइन्। परमात्मा बिनाको खुसी कुनै पनि कार्य नहुने भएकोले परमात्मालाई मनन गर्न समेत रबिना दिदीले सबैलाई आग्रह गरिन्।
देउराली माध्यमिक विद्यालय पाणिनी 4 पटौटीले विद्यालय सञ्चालन गर्न चन्दा दिने चन्दादाताहरूलाई सम्मान गरेको छ। विद्यालयलाई 5,01,000 चन्दा सहयोग गर्ने विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष हेमलाल गैरे, अक्षयकोष स्थापना गर्ने ऋषिराम अधिकारी, लेखनाथ अधिकारी, शिवलाल घिमिरे लगायतलाई सम्मान पत्र, दोसला र फुलमालाले सम्मान गरिएको थियो। विद्यालयको 40औं वार्षिक उत्सव तथा चन्दादाता सम्मान कार्यक्रममा आफ्ना चन्दादाता तथा अक्षयकोष स्थापना गर्नेहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा मन्तव्य राख्दै पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्न सबै लाग्नुपर्ने बताए। उनले विद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउनु पर्ने समेत बताए। जिल्ला शिक्षा अधिकारी लील बहादुर राउतले शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षक र अभिभावक एक भएर अगाडि बढ्नुपर्ने बताए। कार्यक्रममा स्रोत व्यक्ति ठाकुर गौतम, वडा अध्यक्ष थानेश्वर घिमिरे लगायतले मन्तव्य राखेका थिए।
नेपाल पत्रकार महासंघ पर्साले स्वर्गीय गोपाल गिरी सक्रिय पत्रकारिता पुरस्कार पत्रकार महेशचन्द्र गौतम र ध्रुव शाहले प्राप्त गरेका छन्। पर्सा जिल्लामा सक्रिय पत्रकारिता गर्दै आइरहेका पत्रकारलाई प्रदान गर्दै आइरहेको यो पुरस्कार गौतम र शाहलाई प्रदान गरिएको हो। महासंघ पर्साको सभाहालमा सम्पन्न गोपाल गिरी पत्रकारिता पुरस्कार वितरण समारोहमा कार्यक्रम नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले गौतम र शाहलाई 2073 र 74 सालको क्रियाशील पत्रकारिता पुरस्कार प्रदान गरेका हुन्। अध्यक्ष आचार्यले पत्रकार गौतम र शाहलाई झनै 25,000 रूपियाँ नगद र सम्मान पत्र प्रदान गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले राज्यको सम्पूर्ण रूपमा पुनर्संरचना भइसक्दा समेत संचार क्षेत्रको अधिकार सिंहदरबारबाट अझै स्थानीय स्तरसम्म पुग्न नसकेको गुनासो गरेका छन्।
डोल्पामा हिमपात भएसँगै जिल्लाको जनजीवन प्रभावित भएको छ। वर्षासँगै हिमपात भएपछि जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। डोल्पा जिल्लाको 90% भूभागमा हिमपातले सेताम्मे भएको छ। पुस महिनामा पर्नुपर्ने हिमपात माघको अन्तिमसम्म पनि नहुँदा डोल्पाली जनताहरू चिन्तित भएका थिए। सोमबार बिहानै हिमपात पर्न सुरु हुँदा कृषकहरू खुसी भएका छन्। तल्लो डोल्पाका कृषक हिमपात र वर्षासँगै खुसी मनाउँदै गर्दा माथिल्लो डोल्पाका स्थानीय दुखित भएका छन्। बिहानैदेखि परेको हिमपात झन्डै 1 फिटसम्म पुगेको स्थानीयहरूले बताएका छन्।
वीरगंज स्थित अल्कियाम मठ, बिचिकाली स्थित शिवजीको मन्दिर लगायत जिल्लाको विभिन्न ठाउँमा रहेको शिवालयहरूमा भक्तजनहरूको व्यापक भीड़ देखिएको थियो। भक्तजनहरू बिहानैदेखि शिवालयहरूमा लाइनमा बसी श्रद्धापूर्वक भगवान शिवको पूजा आराधना गरिरहेका थिए। शिवजी उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। व्रतोत्सवहरूमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बोलपत्र चढाउने गर्दछन्।
बाल बालिकाको समग्र विकासमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने इलामका विभिन्न विद्यालयका बाल बालिकाले बताएका छन्। उनीहरूले मानव अधिकार मञ्च नेपालले जिल्लाको विभिन्न विद्यालयमा सञ्चालन गरेको बाल अधिकार सम्बन्धी तालिमका सहभागीले बाल बालिकाको सवालमा स्थानीय सरकारले चासो नराखेको गुनासो समेत गरे। क्षमता विकास गर्न स्थानीय सरकारले गर्नुपर्ने बाल बालिकाको विभिन्न कार्यक्रमको विषयमा सरकारवालाले जानकारी नदिएको बताउँदै बाल बालिकाको विषयमा बजेट समेत नछुट्याइएको सन्तकपुर 3 को सरस्वती माध्यमिक विद्यालयका बाल क्लबकी अध्यक्ष सुषमा शिवाकोटीले बताइन्। बाल बालिकाको क्षमता विकासमा विभिन्न संघ संस्थाले सहयोग गरे पनि विद्यालय, शिक्षक र समुदायको अभिभावकले सहयोग नगरेको चालाचुली गाउँपालिका सागफाराको मिक्लाजोङ माध्यमिक विद्यालय बाल क्लबका जेसिका थापा मगरले बताइन्।
चितवनको पर्यटकीय नगरी पटिहानीमा भएको प्रथम मेयर कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबलको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। फाइनल खेलमा प्रतिस्पर्धी टिम शिवम न्यू डायमन्ड काठमाडौँलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि जितेको हो। पहिलो सेट प्रतिस्पर्धात्मक 29-27 को जित हात पारेको एपीएफले दोस्रो सेट 25-16 र तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पार्यो। उपाधि जितेको एपीएफले 2 लाख रुपियाँ नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र पाएको छ। दोस्रो बनेको न्यू डायमन्डले 1 लाख पुरस्कार सहित ट्रफी र प्रमाणपत्र पाएको छ। त्यस्तै तेस्रो स्थान नेपाल पुलिस क्लबले हात पारेको छ। नेपाल आर्मीलाई 25-16, 25-19 र 25-20 को सोझो सेटमा 3-0 ले पराजित गर्दै पुलिस तेस्रो स्थान हात पारेको हो।
व्यापार मेला तथा पाल्पा महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। तानसेनमा अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्न मिल्ने गरी सुरु गरिएको बहुउद्देश्यीय भवनको निर्माणको लागि रकम जुटाउन पाल्पा उद्योग वाणिज्य संघले 5 नम्बर प्रदेश स्तरीय पाल्पा महोत्सव गर्न लागेको हो। संघले प्रत्येक वर्ष गर्दै आएको महोत्सवको रकम भवन निर्माणको लागि प्रयोग गर्दै आएको छ। फागुन 13 गतेसम्म व्यापार मेला तथा पाल्पा महोत्सवबाट करिब 1 करोड़ रूपियाँ संकलन गरी भवन निर्माणमा लगाउने पाल्पा उद्योग वाणिज्य संघले जनाएको छ। करिब 500 जना व्यक्ति एउटै हलमा बसी कार्यक्रम सञ्चालन गर्न मिल्ने गरी संघले तानसेनको गोर्खेकोटमा बहुउद्देश्यीय भवन निर्माणको काम गर्दै आएको छ। पाल्पामा कृषि, पर्यटन, उद्योग र व्यापार अवसर र सम्भावना छ भन्ने मूल नाराका साथ पाल्पा महोत्सव गर्न थालिएको संघले जनाएको छ।
7 नम्बर प्रदेश महोत्सव डोटीले महोत्सव अवलोकन गर्ने दर्शकहरूको घुइँचो लागेको छ। महोत्सव स्थल दर्शकले भरिएको थियो। एकातिर महोत्सवको आकर्षणको रूपमा रहेको सेती नदीमा र्याफ्टिङको सैर गरेर दर्शकले मनोरञ्जन गरे भने महोत्सवभित्र विभिन्न कलाकारहरूका सांगीतिक प्रस्तुतिहरूको भरपूर मनोरञ्जन लिए। स्थानीय कलाकार प्रेम नेपाली, सौगात ओझा, सूर्य विरही साउदले स्थानीय डोटेली देउडा माध्यमबाट दर्शकलाई छमछमी नचाए भने स्थानीय प्रतिभाले नृत्यको माध्यमले पनि दर्शकलाई छमछमी नचाए। त्यसैगरी लोकदोहोरी गायिका टीका पुनले दर्शकलाई पनि आफ्ना गीतमा झुमिने बनाइन्। दर्शकहरूको हुटिङसँगै तातेको मासलाई सुरक्षाकर्मीले समेत सम्हाल्न धौ धौ परेको थियो।
नवलपरासीको बर्दघाट सुस्ता पश्चिम बर्दघाट स्थित चिसापानी सामुदायिक अस्पताललाई विभिन्न प्रविधियुक्त स्वास्थ्य सामग्री सहयोग स्वरूप हस्तान्तरण गरिएको छ। समाजवाद अध्यक्ष केन्द्र भक्तपुरले उपलब्ध गराएको इमर्जेन्सी ट्रली, नेबुलाइजर मेसिन, श्वास प्रश्वास सम्बन्धी बाथ दिने सामग्री लगायतका अन्य महत्वपूर्ण प्रविधिहरू हस्तान्तरण गरिएको हो। अस्पतालमा आउने बिरामीको उपचार सेवामा सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य सामग्री उपलब्ध गराइएको केन्द्रका अध्यक्ष दुर्गा फुयालले जानकारी दिए। एक कार्यक्रम बीच पूर्व गृह राज्य मन्त्री प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कण्डेल, केन्द्रका संरक्षक एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले संयुक्त रूपमा ती सामग्री अस्पताललाई हस्तान्तरण गरेका थिए।
झापा गोल्ड कपको तेस्रो संस्करण फागुन 19 गतेदेखि हुने भएको छ। रम्पम झापा 11 फुटबल क्लबको आयोजनामा फागुन 19 गतेदेखि 28 गतेसम्म सो प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता आयोजक समितिले बिर्ता मोडमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी तीव्र पारिएको जनाएको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा हुने प्रतियोगिता नकआउट आधारमा सञ्चालन हुनेछ। प्रतियोगितामा नेपालका 9 र भारतको 1 गरी 10 वटा टिमको सहभागिता रहने आयोजक समितिका अध्यक्ष महेन्द्र कुमार गिरीले जानकारी दिए। मोफसलमा सर्वाधिक राशिको यो गोल्ड कपमा आयोजक समितिले वर्षेनी पुरस्कारको रकम वृद्धि गर्दै लगेको छ। अघिल्लो वर्ष विजेता टिमले 7 लाख रुपियाँ पुरस्कार पाएको थियो। यस वर्ष विजेता टिमले 12,51,000 रुपियाँ पुरस्कार पाउनेछ।
महाशिवरात्रिका पावन अवसरमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 5 ढाक्रेबासमा नवनिर्मित कैलाशेश्वर महादेव मन्दिरमा एक समारोहका बीच पूजा अर्चना शुभारम्भ गरिएको छ। कैलाशेश्वर महादेव मन्दिर निर्माण समितिका अध्यक्ष हिरालाल श्रेष्ठको सभापतित्वमा सञ्चालित सो कार्यक्रममा सिन्धुली जिल्लाका समाजसेवी अमरदीप देवकोटाले कैलाशेश्वर महादेव मन्दिरको ढोकाको रिबन काटी सर्वसाधारणका लागि पूजा अर्चना खुल्ला गरिएको हो। विगतमा काठको जीर्ण महादेव मन्दिर रहेको स्थानमा स्थानीयको सहयोगमा करिब 4 लाखको लागतमा नयाँ कलात्मक महादेव मन्दिरको निर्माण सम्पन्न गरी महाशिवरात्रिका पावन अवसरमा पूजा अर्चना शुभारम्भ गरिएको हो।
जनयुद्धमा ज्यान गुमाएकाहरूप्रति माओवादी केन्द्र संखुवासभाले चिर शान्तिको कामना गरेको छ। 23औं जनयुद्ध दिवसको अवसरमा केन्द्रले मंगलबार सदरमुकाम खाँदबारीमा सञ्चालन गरेको कार्यक्रममा जनयुद्धमा ज्यान गुमाएकाहरूको आत्माप्रति चिर शान्तिको कामना गरेको हो। जनयुद्धका विभिन्न चरणमा संखुवासभाका 82 जनाले ज्यान गुमाएका थिए। अब चाँडै पार्टी एकता हुने संकेत देखिएकाले जनयुद्धमा होमिएर ज्यान गुमाएकाहरूको सपना साकार हुने माओवादी केन्द्रका जिल्ला इन्चार्ज आरपी किराँतीले बताए। 2052 साल फागुन 1 गते सशस्त्र विद्रोह शुरू भएको दिनको सम्झनामा दिवस मनाइएको हो। कार्यक्रममा भने नेता तथा कार्यकर्ताको उपस्थिति न्यून रहेको थियो।
गुल्मीको सदरमुकाम तमघास स्थित क्याम्पस रोड निवासी समाजसेवी मानबहादुर श्रेष्ठ र मायादेवी श्रेष्ठका छोराहरू ज्ञानेश्वर श्रेष्ठ, हिरण्यराज श्रेष्ठ, नरेन्द्र मान श्रेष्ठ र वीरेन्द्र श्रेष्ठले आफ्नै लगानीमा जिल्लामा वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर धेरै विपन्न बिरामीहरूको आशीर्वाद बटुलेका छन्। ती दाजुभाइहरूले आफ्ना बाबु आमाको नाममा मानबहादुर एन्ड मायादेवी फाउन्डेसन नेपाल संस्थाको माध्यमबाट गत 3 वर्षदेखि प्रत्येक वर्ष जिल्लामा विशेषज्ञ डाक्टरहरू सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेका छन्। 2 दिनसम्म सञ्चालन गरिएको शिविरबाट जिल्लामा करिब 1400 बिरामीहरूले निशुल्क रूपमा स्वास्थ्य सेवा पाएका छन्। शिविरमा दाँत, हातखुट्टा, ढाड, कम्मर पोल्ने, झमझमाउने, बाथ, युरिक एसिड, सुगर, मुटु, पाठेघर, नसा डिप्रेसन, नाक कान घाँटी लगायतका समस्या भएका बिरामीहरूको निशुल्क रूपमा स्वास्थ्य परीक्षण गरी औषधि वितरण समेत गरिएको थियो।
प्रदेश नम्बर 5 अन्तर्गत नवलपरासीको सुस्ता गाउँपालिका 2 स्थित रहेको बागमती सुगर मिल बन्द हुँदा हजारौं उखु किसानहरू मर्कामा परेका छन्। उखु कारखानामा एक साता अगावैदेखि उखु लोड गरी कारखानामा खसाल्नका लागि तयार पारिए पनि उखु खसाल्न नपाएकोमा कृषकहरूले गुनासो गरेका छन्। पटक पटक कारखाना बिग्रिएका कारण सातादेखि टायर, गाडा, ट्र्याक्टर, ट्रली र ट्रकहरूमा लोड गरिएका मालवाहक साधनहरूलाई लाइन बस्नु परेको छ, जसले गर्दा उखु लिएर आएका मालवाहक साधनका धनीहरूलाई डबल भाडा दिनुपर्ने हुनका साथै उखु पनि सुकेर तौल पनि कृषकहरू दोहोरो मारमा परेका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।